नमस्कार सबैजनालाई, स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 59 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ 출입국 관리법। यसको अर्थ अध्यागमन व्यवस्थापन कानुन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खाक्स, यसको अर्थ सहमति पत्र वा लिखित प्रतिबद्धता पत्र। खानुङ, यसको अर्थ सम्भव। खान्जुद्वेदा, यसको अर्थ मानिन्छ वा ठानिन्छ। खाङहादा, यसको अर्थ बलियो हुनु। खेसरादा, यसको अर्थ खोल्नु वा स्थापना गर्नु। खेइन, यसको अर्थ व्यक्तिगत। खेथोङ, यसको अर्थ सक्रिय गर्नु वा सेवा सञ्चालन गर्नु। खजु, यसको अर्थ बसोबास। खम्सा, यसको अर्थ जाँच, परीक्षण। खेयाक, यसको अर्थ सम्झौता। खेयाक्स, यसको अर्थ सम्झौता पत्र। खेज्वा, यसको अर्थ ब्याङ्क खाता। खोयोङजु, यसको अर्थ रोजगारदाता। ख्वान्स र सामुसो दुवैको अर्थ कार्यालय वा अफिस। ख्वानहाल, यसको अर्थ अधिकार क्षेत्र वा नियन्त्रण क्षेत्र। ख्वानहारानुन, यसको अर्थ नियन्त्रण गर्ने वा अधिकार गर्ने। खुजिक दुङरोक फिल्जुङ, यसको अर्थ रोजगारी खोज दर्ता प्रमाणपत्र। खुजिकजा, यसको अर्थ रोजगारी खोज्ने व्यक्ति। खुहान, यसको अर्थ प्राप्त गरिएको। खुक्का, यसको अर्थ देश। छियक, यसको अर्थ क्षेत्र। खोङ्ने, यसको अर्थ देशभित्र। खुक्जक, यसको अर्थ राष्ट्रियता, नागरिकता। ख्वेगुक खादा, यसको अर्थ स्वदेश फर्किनु। खुल्लो गेयाक, यसको अर्थ श्रम सम्झौता। खिदे, यसको अर्थ अपेक्षा वा आशा। खियङनादा, यसको अर्थ सम्झना आउनु। कोमकोम हादा, यसको अर्थ सावधानीपूर्वक गर्नु वा सूक्ष्म हुनु। थेसिन, यसको अर्थ सट्टा। थुङरोक, यसको अर्थ दर्ता। थुङरोक जुङ, यसको अर्थ दर्ता प्रमाणपत्र। थुङरोक बन्हो, यसको अर्थ दर्ता नम्बर। थुङरोक साहाङ, यसको अर्थ दर्ता विवरण। मायाक, यसको अर्थ लागु औषध। मायाक खम्सा ह्वागिन्स, यसको अर्थ लागु औषध पदार्थ परीक्षण। माजिमाक, यसको अर्थ अन्तिम। माल्योद्वेदा, यसको अर्थ म्याद समाप्त हुनु। माल्योइल, यसको अर्थ समाप्ति मिति। मोक्रोक, यसको अर्थ सूची। मुसो, यसको अर्थ कार्यालय वा विभाग। फाथाङ, यसको अर्थ आधार, पृष्ठभूमि। फानबोक खादा, यसको अर्थ दोहोर्याउनु। फाल्गुप्पात्ता, यसको अर्थ प्राप्त गर्नु, प्रमाणपत्र आदिहरूलाई प्राप्त गर्नु। फाल्सेङहान, यसको अर्थ उत्पन्न भएको वा घटित भएको। फारेङहादा, यसको अर्थ जारी गर्नु वा प्रकाशन गर्नु। फाक्ता, यसको अर्थ उज्यालो हुनु। फाङमुन येयागुल सिन्छङहादा, यसको अर्थ भेटघाटको लागि बुकिङ आवेदन गर्नु। फम्मुबु, यसको अर्थ न्याय मन्त्रालय। फ्यनग्यङ, यसको अर्थ परिवर्तन। फोनिन, यसको अर्थ आफै। फोक्जाफादा, यसको अर्थ भिडभाड हुनु। फुलमान, यसको अर्थ असन्तुष्टि वा गुनासो। फिजा, यसको अर्थ भिसा। फिह्वेवन, यसको अर्थ सदस्य नभएको व्यक्ति।
सामुसो यसको अर्थ कार्यालय। साबोन यसको अर्थ प्रतिलिपि। साअप्जा दुङरोकजुङ साबोन यसको अर्थ व्यवसाय दर्ता प्रमाणपत्रको प्रतिलिपि। साअपजाङ यसको अर्थ कार्यस्थल। साअपजाङ फ्यनग्यङ खानुन हुइत्सु यसको अर्थ कार्यस्थल परिवर्तन गर्न सक्ने सम्भव सङ्ख्या। सायु यसको अर्थ कारण। सर्यु यसको अर्थ कागजपत्र। सर्युरुल छाक्सङहादा यसको अर्थ कागजपत्र लेख्नु, कागजपत्र भर्नु। सर्युरुल छेछुरादा यसको अर्थ कागजपत्र पेश गर्नु। सरो यसको अर्थ एक आपसमा। सोसिक यसको अर्थ खबर, जानकारी। सुर्यङहादा यसको अर्थ प्राप्त गर्नु, ग्रहण गर्नु। सुसुर्यो यसको अर्थ सेवा शुल्क। सुक्सो यसको अर्थ वासस्थान, बास बस्ने ठाउँ। सुक्सो जेगोङ ह्वागिन्स यसको अर्थ आवास प्रदान प्रमाणपत्र। सिन्गो यसको अर्थ रिपोर्ट वा जानकारी। सिनबुनजुङ यसको अर्थ परिचय पत्र। सिनछङ यसको अर्थ आवेदन। सिल्सीद्वेदा यसको अर्थ कार्यान्वयन हुनु, लागू हुनु। सिल्सुहादा यसको अर्थ गल्ती गर्नु। आउरुदा यसको अर्थ समेट्नु, सम्हाल्नु। यगवन यसको अर्थ
राहदानी।
यगवनयोङ साजिन यसको अर्थ पासपोर्ट साइज फोटो। यउ यसको अर्थ फुर्सद वा खाली समय। यन्जाङहादा यसको अर्थ थप गर्नु, विस्तार गर्नु। यन्छा यसको अर्थ वार्षिक बिदा। येयाकहादा यसको अर्थ अग्रिम बुकिङ गर्नु। यल्लाक यसको अर्थ सम्पर्क। वेगुकिन ख्वान्स यसको अर्थ विदेशी कार्यालय। वेगुकिन थुङरोकजुङ यसको अर्थ विदेशी दर्ता पत्र। वेगुक थुङरोक छल्छा यसको अर्थ विदेशी दर्ता प्रक्रिया। वेगुकिन दुङरोकजुङगुल फाल्गुप फात्ता वा सुर्यङहादा यसको अर्थ विदेशी नागरिक दर्ता प्रमाणपत्र जारी गराई पाउनु वा प्राप्त गर्नु। वेग्यन यसको अर्थ विचार, राय।
वीर्योगिग्वान
यसको अर्थ स्वास्थ्य संस्था। इसाङ्गे यसको अर्थ माथिको वा भन्दा बढी। इजिकखादा यसको अर्थ जागिर परिवर्तन गर्नु। इने यसको अर्थ भित्र। इन्जङहादा यसको अर्थ स्वीकार गर्नु। इम्देछा यसको अर्थ भाडा सम्झौता। इपगुकखादा यसको अर्थ प्रवेश गर्नु, देश प्रवेश गर्नु। इपजुङ सर्यु यसको अर्थ प्रमाणित कागजपत्र। छाग्यक यसको अर्थ योग्यता। छाजिन यसको अर्थ स्वैच्छिक। छाजिन छुलगुक खाक्स यसको अर्थ स्वैच्छिक बिदाई पत्र। छाक्सङहादा यसको अर्थ तयार गर्नु, लेख्नु, भर्नु। सन्दर्भ अनुसार सबै अर्थ लाग्छन्। छाङ्गी यसको अर्थ दीर्घकालीन। छलछा यसको अर्थ प्रक्रिया। छप्सुहादा यसको अर्थ दर्ता गर्नु, बुझ्नु, प्राप्त गर्नु। सन्दर्भ अनुसार सबै अर्थ लाग्छन्। छलदानहादा यसको अर्थ काट्नु। छङ्हेजिन यसको अर्थ तोकिएको। छङ्ह्वाखी यसको अर्थ ठ्याक्कै वा स्पष्टसँग। छेगोङहादा यसको अर्थ उपलब्ध गराउनु। छेछुरादा यसको अर्थ बुझाउनु वा पेश गर्नु। छुग यसको अर्थ आवास। छुअजिन यसको अर्थ दिएको। छुङदानहादा यसको अर्थ रोक्नु। छोजरादा यसको अर्थ समायोजन गर्नु वा मिलाउनु।
छोन्जुङहादा यसको अर्थ सम्मान गर्नु, आदर गर्नु। छिबाङगोयोङ नोदोङ ख्वान्स यसको अर्थ स्थानीय रोजगार र श्रम कार्यालय। छिबाङ छुरिपगुक यसको अर्थ स्थानीय अध्यागमन कार्यालय। छिजङहादा यसको अर्थ तोक्नु। छेग्यरादा यसको अर्थ सम्झौता गर्नु, करार गर्नु। छेर्युहादा यसको अर्थ बसोबास गर्नु, बसाइ गर्नु, विदेशमा बसोबास गर्नुलाई चाहिँ छेर्युहादा भनिन्छ। छेर्यु खिगान यसको अर्थ बसोबास अवधि। छेर्यु खिगान यन्जाङ यसको अर्थ बसोबास अवधि थप। छेर्यु छाग्यक यसको अर्थ बसाइ योग्यता। छेर्यु खानुङ खिगान यसको अर्थ बसोबास सम्भव अवधि। छेर्यु माल्यो इल यसको अर्थ बसोबास सकिने मिति। छेर्यु हगा सिन्छङ ह्वागिन सरुल फात्ता यसको अर्थ बसोबास अनुमति आवेदन पुष्टिपत्र पाउनु। छेर्युजी यसको अर्थ बसोबास गर्ने स्थान, बसाइ क्षेत्र। छेर्युजी इप्जुङ सर्यु यसको अर्थ बसाइ ठेगाना प्रमाणित गर्ने कागजपत्र। छुलगुक यसको अर्थ विदेश प्रस्थान, देशलाई छोड्नु, आफ्नो देशलाई छोड्नु, विदेश प्रस्थान गर्नु। छुरिपगुक यसको अर्थ अध्यागमन। छुरिपगुक वेगुकिन सामुसोए फाङमुनहादा यसको अर्थ अध्यागमन विदेशी कार्यालयमा जानु। 출입국 관리법 यसको अर्थ अध्यागमन व्यवस्थापन कानुन। छोग्वाहाय यसको अर्थ थप गरेर। थोङहाप सिन्छङस यसको अर्थ एकीकृत आवेदन पत्र वा एकीकृत आवेदन फारम। फायाखादा यसको अर्थ पहिचान गर्नु, बुझ्नु, पत्ता लगाउनु, जाँच गर्नु। सन्दर्भ अनुसार सबै अर्थ लाग्छन्। फ्यने यसको अर्थ सुविधा वा सजिलो। फ्योसिद्वेदा यसको अर्थ देखाउनु, जनाउनु, सङ्केत गर्नु। फ्योजङ यसको अर्थ अनुहारको भाव। हाई कोरिया यसको अर्थ हाई कोरिया, यो चाहिँ कोरियाको एउटा सरकारी सेवाको वेबसाइट हो। हान्नुन फाल्म्यन आन्द्वेयो यो चाहिँ एउटा उखान हो। यसको शाब्दिक अर्थ, वास्तविक शाब्दिक अर्थ चाहिँ एक आँखा अरूतिर हेऱ्यो भने हुँदैन, तर हामीले यो वाक्य बुझ्ने भनेको यसरी हो, ध्यान भङ्ग गर्नु हुँदैन वा एकाग्र हुनु भनेर हामीले बुझ्नुपर्छ। हगारुल फात्ता यसको अर्थ अनुमति प्राप्त गर्नु। ह्यनह्वाङ यसको अर्थ स्थिति वा अवस्था। होम फेजी यसको अर्थ होम पेज। होनाभादा यसको अर्थ मिसाउनु वा मिश्रण गर्नु। हुइसु यसको अर्थ पटक वा सङ्ख्या। ह्वागिन्स यसको अर्थ प्रमाणपत्र वा पुष्टिपत्र। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।